अनिवार्य चाहिँ हामीले पनि भनिदिनुपर्छ, किनभने ट्राफिकको मात्रै काम मात्रै होइन, यो हाम्रो सबैको दायित्वको भित्र पर्छ। र कसैले हेलमेट लगाएर कुना काप्चामा यहाँ ट्राफिक छैन भनेर यहाँ साथीहरू कुना काप्चामा हिँडिरहेका छन्। साना साना दुर्घटनाले गर्दाखेरि त्यो दुर्घटनाले टाउकोमा लागिसक्दाखेरि मान्छेहरूको चाहिँ ती स्पोट डेथ भएको अवस्थाले गर्दाखेरि पनि हामी सचेत नागरिक हुनु पहिलो जरुरी छ। त्यसले गर्दाखेरि म आम साथीहरूलाई अहिले जुन रोड सो गर्न जाँदै हुनुहुन्छ यहाँहरूले पनि एकदम ध्यानपूर्वक र बाटोमा पनि तपाईँहरूले यो एउटा ट्राफिक नियम चाहिँ कसरी पालना गर्नुपर्छ भन्ने पनि यो एउटा ब्रान्डको मात्रै नभएर पनि यो तपाईँको र्यालीमा चाहिँ यो पनि तपाईँले प्रदर्शन गर्नुपर्छ कि हामी यति अनुशासित यति मर्यादित भएर सवारी चलाउँ ताकि भोलिका दिनमा पनि यस्ता दुर्घटना नभएर कसैका छोराहरू कसैका छोरीहरूको बिना कारण यसरी अकालमा मृत्यु भएको हुन्छ। त्यसले गर्दाखेरि ती साथीहरू पनि हाम्रै परिवारका दाजुभाइ हुन्। त्यसले गर्दा यो कुरालाई चाहिँ अलिक बढी विशेष यहाँहरूले यात्रुहरूले जुन आज तपाईँहरू जाँदै हुनुहुन्छ यो यात्रामा चाहिँ तपाईँहरूले अझै पनि रिफ्लेक्ट अथवा तपाईँले कुनै पनि एउटा यो ट्राफिकको चाहिँ नियमको चाहिँ यसरी गर्दा पर्चा छापिदिएर यसरी फ्यालिदिनु भयो भने चाहिँ बजार बजारमा तपाईँले यसरी फ्याल्दै हिँड्नुभयो भने चाहिँ अझै पनि यो यामाले चाहिँ एउटा सामाजिक काम गरेको जस्तो पनि एउटा देखिन्छ जस्तो मलाई लाग्छ। तर तपाईँ।